तत्काल छुट्याउनु पर्छ कि केही समय दिनुपर्छ भन्ने अब त्यो दफाबारमा हामी छलफल गर्छौँ। मन्त्रालयबाट पनि अब हामीले त्यस किसिमको चाहिँ तयारी गर्दैछौँ। त्यो यसले चाहिँ अब पुँजी बजारमा त्यसै गरी अब कर्जा लिएको क्षेत्र, जस्तो भनौँ लामो समय कर्जा लिएको क्षेत्र हाइड्रो पावरको सेक्टर हुन्छ। अहिले कर्जा लियो, 15-20 वर्षसम्म उहाँहरूले चाहिँ लङ टर्ममा चाहिँ त्यसरी कर्जा चुक्ता गर्नुपर्ने अवधि हुन्छ। त्यसलाई तत्कालमा कसरी असर गर्छ र विधेयकले त्यस्तो विषयलाई पनि कसरी सम्बोधन गर्न सक्छ, त्यो पुँजी बजारमा पनि त्यो एब्जर्बिङ जुन क्यापासिटी छ त्यो क्यापासिटीलाई पनि हेरेर हामीले चाहिँ यो विधेयकलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। र अरू अब कर्जाको क्षेत्रमा ती विषयहरूलाई पनि जुन विषयहरू चाहिँ मान्यज्यूहरूले राख्नु भएको छ यो अत्यन्त समसामयिक छ र त्यसलाई चाहिँ व्यवहारिक बनाएर कतिपय चाहिँ अब सैद्धान्तिक रूपले चाहिँ एकदमै राम्रो हुने र व्यवहारिक रूपमा चाहिँ कठिनाइ आउँछ भने त्यस्तो विषयलाई पनि हामी छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने हुन्छ। त्यसैले अब मन्त्रालयले पनि अब यो विधेयकलाई अझ राम्रोसँग कार्यान्वयन गर्ने र समग्र अर्थतन्त्रलाई चलायमान गराउने दिशामा कसरी जान सक्छ भनेर नै प्रयास गरिरहेको छ।